स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि म तपाईहरुलाई यो भिडियोमा चाहिँ हामीले पहिलो पटक लोकसेवा आयोगको अनलाइन फर्म भर्दाखेरि जुन लगइन गर्नको लागि आइडी र पासवर्ड चाहिन्छ त्यो चाहिँ हामीले बिना इरर कुनै पनि मिस्टेक बिना कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईहरुलाई म कम्प्लिट प्रोसेस सिकाउँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै साथीहरूले केही कमन मिस्टेक्स गर्नुहुन्छ जसले गर्दा उहाँहरूको चाहिँ लगइन आइडी पासवर्ड बनाइसकेपछि विभिन्न समस्याहरू परिरहनु भएको र कमेन्ट मार्फत सोधिराख्नु भएको हुन्छ। र लोकसेवामा एउटा के हुन्छ भने तपाईँहरूले अपडेट गरिसकेपछि त्यो तपाईँहरूले आफ्नो तरिकाले चेन्ज गर्न सक्नुहुन्न, तपाईँले लोकसेवामै कन्ट्याक्ट गर्नुपर्छ जुन तपाईँहरूको लागि झन्झट र गाह्रो हुने गर्दछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्टेप बाई स्टेप म तपाईँलाई सबै कुराहरू कम्प्लिटली गाइड गर्नेछु र यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र यो सबै कुरा गाइड गर्नको लागि म तपाईँलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सो त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले तपाईँ कुन प्रदेश अथवा सङ्घको केमा चाहिँ अनलाइन फर्म भर्दै हुनुहुन्छ त्यो तपाईँले याद गर्नु जरुरी छ। यदि तपाईँहरूले सङ्घको भर्दै हुनुहुन्छ भने लोकसेवा आयोग सर्च गर्नुहोस्, यदि प्रदेशको भर्दै हुनुहुन्छ भने जुन प्रदेशको फर्म भर्दै हुनुहुन्छ त्यही सर्च गर्नुहोला। यहाँ चाहिँ म तपाईँलाई लुम्बिनी प्रदेशको भरेर देखाउँदैछु। जस्ट मैले यहाँनिर आफ्नो मोबाइलको गुगल क्रोम ब्राउजर अथवा चाहिँ क्रोम ब्राउजरमा गएर मैले यहाँ लुम्बिनी लोकसेवा आयोग भनेर सर्च गर्छु। तपाईँले नि यही सर्च गर्न सक्नुहुनेछ। सर्च गरेपछि यहाँनिर यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँहरूले लुम्बिनी लोकसेवा आयोगको पेज देख्नुहुनेछ। यसमा तपाईँले यहाँनिर लुम्बिनी लोकसेवाको पेज देख्नुहुन्छ र यहाँनिर एउटा अप्सन छ अनलाइन रिक्रुटमेन्ट भन्ने, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यही हो तपाईँहरूले बेन्ड गर्नुपर्ने। यहाँनिर तपाईँहरूले लगइन हुनको लागि लगइन आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ जुन तपाईँहरूसँग छैन र यो बनाउने हामी प्रक्रियामा छौँ। त्यसको लागि तपाईँले यहाँनिर दर्ता गर्नुहोस् भन्ने एउटा अप्सन देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले आफ्नो लगइन आइडी र पासवर्ड बनाउनु पर्ने हुन्छ जुन तपाईँले इरर फ्री भएर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सबैभन्दा पहिले यहाँ पहिलो नाम भनेको छ, तपाईँ आफ्नो नाम लेख्नुहोला। जस्तै मैले मेरो नाम लेख्छु है, तपाईँ पनि आफ्नो नाम लेख्नुहोला, ठिक छ। यदि बिचको नाम तपाईँको छ भने राख्नुहोला, छैन भने नराख्दा नि हुन्छ। मेरो छ, मैले राखेँ। त्यस पछाडि थर भनेको छ, आफ्नो थर राख्नुहोला। यति कुरा राखिसकेपछि तलपट्टि डाउन साइडमा तपाईँले अर्को अप्सन देख्नुहुनेछ, प्रयोगकर्ताको नाम। यो प्रयोगकर्ताको नाम चाहिँ तपाईँहरूले केही अलिकति एक्स्ट्रा राख्नुपर्छ। जस्ट मैले यहाँनिर राख्दैछु, जस्तै आफ्नो नाम 22 अथवा चाहिँ हाम्रो चाहिँ लुम्बिनी प्रदेश 5 नम्बर हो, मैले यसलाई 55 राख्ने। त्यसपछि तपाईँले जन्ममिति राख्नुपर्ने हुन्छ, यो पनि तपाईँले मिस्टेक गर्नु हुँदैन। जन्ममिति जस्तै मैले यहाँ मेरो सेलेक्ट गर्छु है, अब कति सालमा जन्मिनु भएको तपाईँले त्यो सेलेक्ट गर्नुहोला। त्यस पछाडि महिना कुन हो, महिना पनि तपाईँले सही सेलेक्ट गर्नुहोला र तपाईँले गते कति हो त्यो पनि सेलेक्ट गर्नुहोला। एडीमा आफै आउँछ, यहाँ तपाईँले अन the screen देखिरहनु भएको छ। त्यसपछि तपाईँले आफ्नो जेन्डर सेलेक्ट गर्नुहोस्, मेल फिमेल के हो। त्यसपछि आफ्नो इमेल राख्नुहोला। इमेल जस्ट मैले यहाँ मेरो राखिसकेको छु। त्यस पछाडि तपाईँले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, आफ्नो मोबाइल नम्बर राख्नुहोला। जस्तै म यहाँ मेरो राख्छु। ओके, सो मैले मोबाइल नम्बर राखिसकेको छु। यहाँ राष्ट्रिय परिचय पत्र भनेको छ, यो तपाईँहरूसँग छ भने राख्नुहोस्, छैन भने अनिवार्य छैन। यहाँ नागरिकता नम्बर भनेको छ, सिटिजनसिप राख्नुपर्ने हुन्छ। यहाँनिर मैले मेरो राखेँ, तपाईँले नि आफ्नो सिटिजनसिप नम्बर राख्नुहोला एकदमै सही तरिकाले, केही पनि मिस्टेक नगर्नुहोला। विकल्प छान्नुहोस् भनेको छ नागरिकताको जारी जिल्ला, तपाईँको नागरिकता कुन जिल्लाको छ त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ म मेरो गर्दैछु है, तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। जस्ट मैले यहाँ गरेँ। अब नागरिकता जारी मिति, तपाईँको नागरिकताको पछाडिपट्टिको भागमा जारी मिति राखिएको हुन्छ, त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै म यहाँ मेरो राख्दैछु, ठिक छ। तपाईँले नागरिकतामै देख्नुहुनेछ, त्यो राख्न सक्नुहुन्छ। र यो डिटेल तपाईँले एकदमै 100% एकुरेट भएर भर्नुहोला है। जस्तै मैले यहाँ मेरो भरिसकेको छु, तपाईँले पनि यसरी नै भर्न सक्नुहुन्छ। र यो सबै कुराहरू ओके छ, कुनै पनि कहीँ पनि इरर छैन भन्ने 100% स्योर हुनुहुन्छ भने तपाईँले यहाँनिर बुझाउनुहोस् भन्ने एउटा अप्सन देख्नुहुनेछ, बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड भइसकेको छ भनेर मलाई मेसेज पनि आइसकेको छ। अब म डाइरेक्ट कहाँ जान्छु, इमेलमा जान्छु। यहाँनिर म इमेलमा गएँ। तपाईँको जुन इमेल लगइन छ त्यही राख्नुपर्ने हुन्छ है। मैले जस्ट क्लिक गरेँ, मलाई इमेल आइसकेको छ, तपाईँले अन the spot देखिरहनु भएको छ। यहाँनिर चाहिँ मलाई आफ्नो युजर नेम र पासवर्ड होइन, के युजर नेम राख्ने के पासवर्ड राख्ने भन्ने यहाँ आइसकेको छ। यसैलाई मैले अब त्यहाँ लगेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। युजर नेम आइरहेको थियो, त्यही मैले यहाँ टाइप गरेँ। र यति राखिसकेपछि अब तपाईँको सबै कुराहरू ओके छ, जस्ट बुझाउनुहोस्मा ट्याप गर्नु होला। बुझाउनुहोस् ट्याप गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ आफ्नो तरिकाले। जस्तै पुरानो पासवर्ड जे थियो तपाईँ यहाँ पेस्ट गरिदिनुहोस्, अब नयाँ राख्नुहोस्, के राख्ने म राख्छु पुनः पासवर्ड, नयाँ पासवर्ड र पुनः पासवर्ड एकदमै दुइटै सेम हुनुपर्छ। यदि सबै कुरा भइसकेपछि अब तपाईँले यहाँनिर चाहिँ बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँको आइडी पासवर्ड क्रिएट भइसकेको छ। अब म तपाईँलाई अहिले नयाँ राखेको पासवर्ड राखेर लगइन गरेर देखाउँछु। अहिले भर्खर राखेको पासवर्ड टाइप गर्छु है। ल हेर्नुहोस्, यहाँनिर चाहिँ वेबसाइट खोलिसकेको छ, भर्खर खुलेको विज्ञापन भइसक्यो।
यसरी चाहिँ तपाईँले आफ्नो आइडी र पासवर्ड सजिलैसँग क्रिएट गर्न सक्नुहुनेछ। र धेरै साथीहरूले गर्ने कमन मिस्टेक भनेको चाहिँ यसमा तपाईँहरूले नागरिकता नम्बर मिस्टेक राख्ने, त्यस्तै गरी फोन नम्बर कहिलेकाहीँ इमेल मिस्टेक राख्ने, जसले गर्दाखेरि ओटिपी नआउने, यस्ता विविध समस्याहरू हुन्छ। किनकि यो तपाईँहरूले आफै चेन्ज गर्न सक्नुहुन्न, त्यही भएर एकदमै सेन्सिटिभ भएर एकदमै इरर फ्री भएर काम गर्नुहोला। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। र यिनी यस्तै महत्त्वपूर्ण टेक्निकल भिडियोहरूको लागि ट्युब आइडिया युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। यहाँहरू सबैजनाले बुझ्नुभयो भन्ने मैले अपेक्षा गरेको छु र तपाईँलाई यसमा केही समस्या छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद।